Friends, welcome to my YouTube channel. आज म हजुरहरूलाई साँधेको गुन्द्रुक बनाउने तरिका सिकाउने छु। साँधेको गुन्द्रुक हाम्रो एउटा ट्रेडिसनल डिस। यसलाई म थोरै मोडिफाई गरेर एकदमै सजिलो तरिकाले मिठो गरेर साध्न सिकाउने छु। ल सुरु गरौँ है त। गुन्द्रुक साध्नलाई हामीलाई चाहिन्छ गुन्द्रुक। मैले यहाँ तोरीको गुन्द्रुक लिएकी छु। हजुरहरूले रायोको लिन पनि सक्नुहुन्छ। तोरीको गुन्द्रुक, पहिले तोरीको गुन्द्रुकलाई मजाले धुनुहोस्। 2-3 पानी मजाले धुनुहोस्, मिची मिची धुनुहोस्। यसको अमिलो जान्छ कि भन्ने डर नमान्नुहोस्, मजाले धुनुहोस्। यसलाई म अमिलो बनाउन सिकाउने छु हजुरहरूलाई। अब गुन्द्रुकमा म मिसाउँदैछु टमाटर। यति टमाटर मिसाउनुहोस्। त्यस पछाडि तिलको छोप मिसाउँदैछु म। तिललाई भुटेर पिसेर बनाइएको छोप हो यो। तिलको स्वादले एकदमै नयाँ स्वाद थप्नेछ गुन्द्रुकमा। अनि यो बट्टामा हालेर राखेको अकबरे खुर्सानी छैन भने हजुरहरूले यो स्किप पनि गर्न सक्नुहुन्छ, यो नहाल्न पनि सक्नुहुन्छ। अब यसमा मिसाउनुहोस्, थोरै नुन राख्नुहोस् स्वाद अनुसार, कति बनाउनुहुन्छ त्यसको अनुसार। हामीले मिसायौँ टमाटर अनि यो छोप अनि खुर्सानी अनि नुन। अब यसलाई मजाले हातले मोल्नुहोस्, यसरी मजाले मोल्नुहोस्। टमाटरलाई मजाले गुन्द्रुकसँग मिसिन दिनुहोस्, यसरी मोल्दै जानुहोस्। हेर्नुहोस् त, मैले मजाले मोलिसकेकी छु। अब यसमा कागती लिएकी छु मैले। यो कागतीको रस यसमा निचोरिदिनुहोस्। टमाटर र कागतीले गुन्द्रुकलाई अमिलो बनाउने काम गर्छ। हजुरहरूसँग गुन्द्रुक धेरै अमिलो छ भने कागती नराख्दा पनि हुन्छ। कागती राखेर यसलाई फेरि यसरी मजाले मोलिदिनुहोस्, मजाले मोल्नुहोस् यसरी। हेर्नुहोस् त, मैले मजाले मोलिसकेकी छु। अब एउटा पेन बसाएर यसमा तेल लगाउनुहोस्। हामी गुन्द्रुक झान्न खोज्दैछौँ। तेललाई मजाले तात्न दिनुहोस्। हेर्नुहोस् त, तेल मजाले तातिसकेको छ। अब म मेथी फुराउँदैछु। मेथी मजाले यसरी फुट्न दिनुहोस्। मेथी मजाले फुरिसके पछाडि खुर्सानी राख्नुहोस्। खुर्सानीलाई मजाले यसरी गोल्डन ब्राउन बनाउनुहोस्। त्यस पछाडि गोल्डन ब्राउन भइसकेको छ। अब म यसले यो गुन्द्रुक झान्नेछु। हेर्नुहोस् त, मैले यो तेल खुर्सानी पड्काएको तेल यहाँ हालिसकेँ। गुन्द्रुकलाई झानिसकेँ मैले। यसलाई मजाले मोल्नुहोस् यसरी, चारैतिर मजाले मोलियोस्। अब म माथिबाट प्याज र धनियाँ काटेको हाल्दैछु। हेर्नुहोस् त, हाम्रो साँधेको गुन्द्रुक रेडी भइसकेको छ। यो एकदमै मिठो हुन्छ, नयाँ स्वाद हो। हजुरहरू पनि ट्राई गर्नुहोला। हेर्नुहोस् त, हेर्दै कति मिठो खाउँ खाउँ लाग्ने भयो। मैले यसरी गार्निस गरेकी छु। हवस् त, मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अनि मेरो भिडियोलाई लाइक सेयर गर्दै जानुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है त। हस् त, आजलाई bye bye, see you on next video.